हेलो साथीहरू, नमस्ते। के छ हाल खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to my YouTube channel. अनि हामी चाहिँ एकदम धेरै पछि भिडियो लिएर आएको छौँ। त्यही पनि हामीले त काम सुरु गरिसकेको छौँ। खास भिडियो बनाउनु भन्ने त हाम्रो सोच थियो, तर बिर्सेछ, काम सुरु गरिसकेछौँ। अनि आज चाहिँ हाम्रो स्पेसल केही पाक्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ आलु हो, यो चाहिँ बच्यो। अनि यहाँ पानी बनाउँदैछौँ। अब यति देखेपछि त बुझिसक्नुभयो होला हामीले के गर्दैछौँ भन्ने। अनि यहाँ पानी पनि कस्तो ठिक्क रहेछ क्या यो त। हामीले खानु त हाम्रो घर पकाउनु त कस्तो ठुलो ठुलो हुन्छ है।
अर्को ब्रान्डको हो नि त।
के रहेछ र यो? सेन्चुरीको किन्न पर्ने भयो क्या, अब ठिक्कको हुँदो रहेछ।
क्रन्ची पनि देखिन।
त्यही हो साथीहरू। अनि हामी चाहिँ अब पानीपुरी बनाउँदैछौँ, त्यसपछि पानीपुरी खान्छौँ। अनि अहिले चाहिँ हामी दिदीकोमा छौँ के, फुपू दिदीकोमा। हामी नानीहरू छन् नि, दुइटा नानीहरू त्यहाँ छौँ। के अरे कागती र ऊ छुटेछ खुर्सानी, त्यही लिन पसल जानुभयो। नानीहरू उता सुते हन्। त्यही हो साथीहरू। अनि हामी चाहिँ एकदम जङ्क फुड धेरै भयो, हामीले एकदम जङ्क फुड खाएर। चाउचाउ पनि हाल्नुपर्ने हुन्छ साथीहरू, चाउचाउ हाले पनि एकदम मिठो हुन्छ। तर के अरे हामीलाई चाहिँ वाइ वाइ चाउचाउ मनपर्छ। यहाँ आमाले फेरि हो, यहाँ आमाले ऊ खानुहुन्न नि त चिकनवाला, अनि ऊवाला ल्याउँदाखेरि त्यस्तो भयो के।
त्यो त किन उस्तो ल्याएको
होइन थियो, मैले त पहिला वाइ वाइ नै मागेको थिएँ, तर आमाले खानुहुन्न भन्ने कुरा भयो। अनि भेजमा फेरि रहन्छ उसको, त्यही भएर साथीहरू क्यान्सल भयो। अनि यो चाउचाउ फेरि खासै मिठो त मिठै हुन्छ, तर वाउ कस्तो यो चक्कुले त काट्दै काट्दैन क्या। कतिवटा दुइटा पुऱ्यायो। अनि हामी के अरे अहिले चाहिँ कति बजे अनि खासमा 2 बज्यो क्या। हामी रुममा जाने हो आज, हिजो आएको हामीहरू। आज हामी खास उहाँ जाने भन्ने थियौँ, तर क्यान्सल भयो। के अरे त्यो भजन के शनिबार शनिबार लाग्छ एमआरआरको भजन हो, त्यहाँ जाने भन्ने थियौँ, तर नानीलाई ज्वरो आयो एउटा नानीलाई, अनि क्यान्सल भयो साथीहरू, त्यही भयो। नयाँ न्युज साथीहरू यहाँ चाहिँ इमली छ, हामीले अब यो छान्दैछौँ। अनि दिदी
बहुत दुःख दियो यो घाममा मलाई।
के घाममा र त्यो चाहिँ अब स्कुटीमा गएर आउनु नि काम हुन्छ र यार। अझ
त्यही यो 12 बजेको दोपहरमा।
12 बजे होइन साथी, 2 बजे लिटरली।
हो र।
लिटरली भन्ने बित्तिकै मलाई उस्तो याद आउँछ कि त्यो छ है अस्ट्रेलियाको के नाचेको नाची गर्ने केटा के।
तेरो हातको मय पनि खाइ भयो यो इमिली यहाँ गर्दा त छ्या।
गजब बेइज्जती है।
छ्या छान्नेले छानिस्। मिठो नि।
केही बोल्नै सकिनँ। तपाईँलाई स्वागत छ मेरो भिडियोमा।
अझै भन्दा भएन। हजुर नमस्कार। के भयो आज हामी के अरे यो पानीपुरी, यो के अरे चिसोवाला पानीपुरी अरे खाँदैछौँ।
पानीपुरी तातोवाला फुल्की चिसोवालै हुन्छ कि पानीपुरी
ए तातोवाला पानीपुरी भन्छन्।
फुल्की भन्छन् के मेरी दिदी।
फुल्की र पानीपुरी। ए हस्, यिनीहरूले यो कुरा पनि आज मलाई सिकाए अहिले आएर बुढेसकालमा।
बुढेसकाल लगाइसकेर
सक्यो। एमा थिची पुरा खिचिस। त्यो त्यस्तो गरेर भिडियो गराउँदा मन्टु नदेखेर नहुँदा आकाश आकाश देखिएको हुन्छ।
त्यो त हेर्ने हो नि पहिल्यै, त्यो त हेरेर सेट गरेर गर। यहाँ
सन्ध्या देखिएन सन्ध्या।
खै यसो गर त।
केही हुन्न मनमा देखेर के।
म मात्रै देखिन्छु। चम्चा ल्याउन एउटा जाउ त।
साथीहरू, बाक्लो भएछ क्या इमिली, के के हो? ए, यहाँ छन्नीभित्र दाना दाना गयो जस्तो लाग्यो मलाई।
छट छट।
यसो यसो गर्दै गर के।
तर यो जो यसको बाक्लो मेन चिजै यही रह्यो कि अन।
त्यसै त्यसै पानी हालौँ फेरि के भयो?
त्यस्तो हुन्न कि पकाउने हो क्या कि अलि।
मलाई पकाउँछन् जस्तो लाग्दैन के।
पकाउँछन् जस्तै लाग्थेन हामीलाई।
तर फुल्कीवालाले पकाउँछन् क्या। मेरा बा मभन्दा मोटो मोटो काट्यो के तिम्रो खुर्सानी।
मभन्दा मोटो अरे गाइस, सिरियसली यार, लिटरली यो कुरा उचित भएन।
तैँले यस्ता औडा औडा उचित जिन्दगीमा भन्ने नसिकाइ। म भनेको बुहारी हो,
आमाकै अगाडि भन्नुहुन्छ कि
त्यही भएर तैँले सिकाइए। त्यो छान्नेको के अर्थ, मान्छेलाई ओभरफुल बनाइदिइरहे। पानी नराखे,
पानी त राख्नु नि, अचम्मका कुरा नगर्नु न यार तपाईँले। के यहाँ के राख्ने हो त?
पानी खाइन्छ र अब यहाँ योभन्दा पानी
यहाँ राख्नु न। ए के सोच्नु भयो दिदी तपाईँले? यो भरि चाहिन्छ पानी।
हो र। यताले यो त अलि हन्तकाली के
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
त्यो हो नि त काली होइन, तर पानी त चाहिन्छ के मेरो विचारमा है।
मलाई त्यति हन्फुल के पानी रह्यो भने त फेरि फुराउने हो।
पानी त मरे पनि रहन्न, मलाई थाहा भएको कुरा हो त।
तैँले पिन्छेस्
हमारे यहाँ ऐसा ही होता है।
केही पिन्न।
कागती पनि राख, कागती पनि राख्न खाने डियर।
यसमा त धुलो खुर्सानी राख्न पाइ हुने हो के अरे?
मैले त्यही भएर के अरे लाल मिर्च छ हामीसँग, अनि त्यसलाई मिक्सरमा पिस्छौँ अनि फुल
त्यति साह्रो दुःख गर्नु पर्दैन।
खाएपछि दुःखै गरेर खाने हो के सुक्खा
कतै हेरेँ
राम्रो कलरफुल।
त्यो अलिअलि यो राखेर त केही हुन्न के, अलिअलि बाक्लो त दाना नराखौँ बरु, मजै भएन नि त्यो त, पानी मात्र तल
त्यो मैले पनि त्यही भन्थेँ। अनि यस्तो त राखौँ यसलाई पनि। के हो त्यही त नि। अब यसलाई पनि छान्ने केही हुन पर्ने हो कि। अन्त मुखा आयो नि केही हुन्न। फाइनल्ली यति हो नि त।
होइन, झोल त अझै गराउने
यो त भोलि हो के।
अमिलो हुन्छ साथी हो।
के त कागती राख्नु पर्यो।
साथी पहिला त्यो नगर्न पानी होइन ले, त्यसको त उ गर।
फालिदिउँ।
मैले भन्न खोजेको त्यसैमा बेक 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 पानी त वाल्ल थपै नि त हुन्छ के अरे नि। अनि त्यही दुःख किन गर।
नै यहाँबाट अझै रस आउँदैछ भनेर मैले
यहाँ राख रस आउँदैछ त्यो फाल त पहिला, त्यो पहिला पानी भ्या अनि मैले त्यसलाई उ गर्छु
त्यसमा पानी भ्याउनु भएको कसले
खै थिच्नुहोस् पानी पनि थिच्नु पाएँ।
फालेर राखेर।
के?
उ थिच्यौ। एउटा प्लास्टिक चाहियो कि फोहोर।
अब यो पाचक पनि बढेको अवस्था मङ्गीले छोएछ बानी मिची फेरि।
के साथीहरू, पाचक 10को 8वटा रे।
त्यही त हो,
तर अस्ति हामीलाई त 10को, हामीलाई त 5वटै ल्याएको त।
हामीले आफै थिचेको थिएन त।
10को 5वटा नाइ के 5को 5वटा भन्न।
5को 5वटै ल्याएको।
चारवटा पाइन्छ कि मिठाई पनि पाँचको।
मिठाई त हो, तर पाचक त मलाई 4-5वटै आयो जस्तो लाग्थ्यो कि।
अब मानव 1 रुपियाँको किन्न गयो भने यति टोकेर होइन। 1 रुपियाँको मिठाई आउने जमाना गए।
गाइज कुरा नगरौँ यहाँ त। 1 रुपियाँको के किन्नु, के लिएर किन्न जानुहुन्छ?
मानव 1 रुपियाँको एउटा मिठाई आउँथ्यो, 1 रुपियाँ लिएर गयो भने यति साउजीलाई टोकेर दिने।
यहाँको यिनको कुरा नसुन्नमा साथीहरू पागल हुन्छ। ऊ ल्याउन मलाई के अरे नुन सन्दुकी,
यो सन्जेको पनि कस्तो धेरै धेरै नाम रहेछ।
सन्दुकी
तैँले सन्दुकी भन्ने रहेछ छैन, अनि हाम्रोतिर फेरि
नुन बेसेर राख्ने भाँडो ल्याउ त भन्नुहुन्छ।
त्यही हो न सन्जेकी भनेर बुझ्नु न क्या भिनाजुहरूले।
मैले पनि त्यही भने।
तर हाम्रो भोटका त सन्दुकी भोटका भन्नेखेरि मेरो घर हो है, फेरि अर्कै सोच्नु।
8848 वाला भुड्का त्यो भए पनि फुल्किस त मिठो हुन्थ्यो।
भिडियोको त केही बाल मतलब होइन कि।
त्यो खाने भने फेरि हाम्रा दर्शक मित्रहरूलाई थाहा नि त।
साथीहरू, हाम्रो पानीपुरी रेडी भयो। म आफ्नै छायाले छेकेँ। यो किमा भयो, यो झोल, यो पुरा। तर यस्तो यस्तो भएछ नि क्या न, कस्तो राम्रो देखियो यार, सानो सानो रहेछ, क्युट क्युटवाला।
हामीले ल्याउँदा हामीले अस्ति खाँदाको थाहा छ मुकबाङ गर्दाखेरिको कत्रो थियो, यत्रो मोटो मोटो थियो। अनि यो चाहिँ कोक, यो छुट्नै नहुने कुरा। अनि यिनी चाहिँ दिदी समिता, हेलो, स्वागत छ तिमीलाई मेरो भिडियोमा।
मेरो असली रूप यस्तो हो।
मन छोरो उठिसिन्। हेलो सर, किन उठ्छ र यो यति छिटो?
मैले केही कुरा खाने भनेपछि यो उठेकै हुन्छ।
बेबी यो त खन्चै हो नि भाइ। हामी चाहिँ साथीहरू त्यही हो, अब चाहिँ हामी खान्छौँ, इन्जोय गर्छौँ। साथीहरू पानीपुरी मम्मी च्यालेन्ज केही होइन ल, गुवाम गुम।
केही हुन्न के खाना।
यहाँ पोहोर मान्छे जाँदैन छिटो।
कहिले जानेहरू यो कति आयो त्यो जाने कुरा गर्छ।
मिठो भयो साथीहरू। कस्तो भयो दिदी? आमा कस्तो भयो?
स्पेसल आमालाई सुपर।
कस्तो भयो नानी? दिदी तिमीलाई त बानी ला। नयाँ मान्छेहरूलाई सोधेको ल साथीहरू, दामी भयो। यहाँ भर्खर 5 मिनटमा भ्याइन्छ यो, 5 मिनटपछि भिडियो गर्छु, यो सखाप हुन्छ।
पिरो भन्छ नि।
को खाँदाखेरिको यस्तो हुन्छ है अवस्था। ठ्याक्क लाइन हाँस्देऊ छोरी, हाँस्देऊ। हामी चाहिँ सुतेर उठेछौँ 1 घन्टा, अनि यिनीहरू खाँदैछन्। यिनीहरू जता मोबाइल ल्यायो त्यतै भयो खानु पर्यो। सुकुरी हेलो भनिदेऊ छोरो। ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। रमाइलो छ साथीहरू। गाइज यिनीहरूले आफै खान्छन्। खाऊ छोरी,
सर्ट भिडियो पनि सर्टै हुने
यहाँ खाऊ, खाऊ न झिकेर यार, मोबाइलतिर ध्यान नदेऊ न छोरी। ल ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, ल ताली बजाऊ। अनि कि साथीहरू हामी रेडी हुँदैछौँ। हेलो भनिदेऊ ल। इतना एक्साइटेड क्यों आखिर? ए यसरी त ठ्याक्क लाइट दिने रहेछ, मजा रेडी हुँदैछौँ साथीहरू। अनि हाम्रो के जहाँ जाँदा पनि लुक्स यही होला मेकअप चाहिँ। साथीहरू स्टुडियो अब हामी यति रेडी भइसकेपछि चिया खान्छौँ अनि जान्छौँ। बाहिर चाहिँ पानी आउला जस्तो गर्छ जस्तो लाग्यो मलाई, हो नानी? ए तिमीले के लाग्यो त त्यो माथि टाउकामा? ओ प्रिन्सेस, ओ प्रिन्सेसलाई नै हाम्रो नानीले।
प्रिन्सेसलाई
अनुसार पाइन्छ के अरे?
साथीहरू बाई बाई, हामी चाहिँ जान लाग्यो।
ए अब भइरहेछ।
म रुम
कसरी रुम कताबाट रुम? आज आएन के?
बाई
तिनको बिहामा त लरौँ भने रुम चाहियो। तिनको बिहाको सम्झिँदा नि रुम चाहियो हामीले अनि।
बाई बाई।
बाई
मेरो छोरी रोइन, बाई बाई।
यति धेरै
हात निकाल, मुखबाट हात निकाल।
तँलाई ऊ भएको जान्छु।
कति रमाइलो। हेलो,
कुना बसेको म देखिनँ काली।
भर्खर आउनुको के दिदी बोतलबाट आउन।
यिनीहरूले त आज दही खाए नास्ताको लागि,
तिमी किन रोइछौ त?
मलाई लेट जाने हो कि बाई भन्ने हो?
तँलाई त लेट जाने हो।
दुध खुवाउनु।
ल बाई साथी।
बाई। अया नि सुन्न, मेरो यो घडी
मोबाइल यति चलाउने। तिम्रो घडी उहाँ।
राइडौ।
त केरा मुखाभरि ह।
ए मेरो कपडामा केरा लगाइदिई।
सेतै हुन्छ साथी, सिगान जस्तो हुन्छ।
जान्न केराको दाँत चोपो नजाने केरा
न।
लिएर जा।
यो म जानलाई भनेर यस्तो गरेको साथीहरू देख्न सक्नुहुन्छ।
यहाँ।
म यो कुरामा सक्सेसफुल भएँ। मलाई यस्तो गराउन मन थियो, यो आफै यस्तै भयो। मेरो लिपस्टिक पुछ्यो छोरी यत्र, मेरो मेकअप पानीमा फिरो।
ल आ गरिदियो।
आ गरिदेऊ।
आम्मा जान्छौ हिँड्ने बेलामा केरा खायौ।
पुरै म
दही पनि हगाउने यस्तो अगाडि ठिक्क होला।
अब दुबो मात्रै मुखमा राख्न बाँकी।
केही खाना छ बाँकी अब।
केही अब ला लर पाल्न सक्छस्?
आऊ।
कौनीलाई लान्छ लान्न केरा दिनु।
त्यसैलाई लिएर जान्छ, दुध पनि खाने।
अँ, त्यसलाई लामो नि दुध खान्छ। ल जाऊ, म ल जाऊ, ल जाऊ।
ल ल ल
आऊ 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 आऊ।
सल्सा।
बाई गर्न के भन्छ फेरि।
अब रुन्छ सल्सा दिदी।
सल्सा दिदी।
साथीहरू, यिनी आफ्नो पोजिसन चेन्ज गरेन। साथीहरू, फुल देख्न सक्नुहुन्छ, रातो फुल, ए होइन,
आखिर कहना क्या चाहते हो?
गुलाबको फुल मायाको प्रतीक भन्नु। मैले तिमीलाई माया भाव जताउन लागेँ, तर तिमी मबाट टाढा भयो साथी। आखिर किन? आखिर तिमी र म बिच यस्तो दूरी कायम किन हुनु भयो? यो उचित लागेन मलाई। बुझ्यौ?
धेरै भयो साथीहरू।
यस्तो भयो क्या साथीहरू, के भन्दा भात खाएको 1 घन्टापछि पानीपुरी खाइथियौँ, त्यसको 2 घन्टापछि गाई हाम्रो प्यारो, ए लाली हाम्रो प्यारो गाई, अनि हामी गाईलाई देखेर डराएको। हामी अब घर जान लाग्यौँ साथीहरू, त्यही हो। अब स्टे ट्युन, के के हुन्छ अब त केही गरिन, घर सुत्ने हो। यिनले मार्केटमा नयाँ चप्पल आइसकेको, यिनको ड्रेस अप यस्तो अनि चप्पल चाहिँ यस्तो। ल, कस्तो लागिरह नयाँ चप्पल तिमीलाई?
राम्रो, एकदम ब्युटिफुल एकदम।
मन पऱ्यो नयाँ? अब यसमा कम्फर्टेबल छौ?
लास्टै कम्फर्टेबल यो कम्फर्ट।
यही लाएर
म त लोटे नि केही हुन्छ होला उसलाई। यति प्रोटेक्ट।
पछाडि पछाडि फर्क्यौ न मम्मी हो नि। यहाँ चप्पल स्याउने ओ, यहाँ नबिल ब्याङ्क हो साथीहरू, पाल्पा बस पार्क। यहाँ चप्पल स्याउने अङ्कलकोमा एकदम दामी सिलाइदिनुहुन्छ यहाँ, त्यही भएर हामी सधैँ यहाँ आउँछौँ। हजुरहरूलाई यस्तो चप्पल स्याउनु हो भने यहाँ आउन सक्नुहुन्छ, then Nabil ब्याङ्कको ठ्याक्क अपोजिट साइडमा। फेरि यिनको धन्य एक्सिडेन्ट भएन, साइकल एक्सिडेन्ट सुन्नुहुन्छ कस्तो खतरनाक साइकल चाहिँ देखाइदियो आउँदैछन् पछि पछि भाइ फेरि एक्सिडेन्ट गर्न आउँदैछन्। ऊ तिमीले धन्न यसलाई एक्सिडेन्ट गर्दैनन् साथीहरू। अनि आज कस्तो अच्छा खासा मौसम छ कि यति बेला ठिक्क आनन्द हुन्छ कि गर्मी पनि बढी हुन्न, गर्मी त गर्मी नै हुन्छ दिउँसो, तर त्यस्तो मेरा बाबै हुन्न, अनि जाडो पनि हुन्न, आनन्द हावा चल्छ।
घुम्ने जस्तो भ्यू हेरेर बस्ने जस्तो ठाउँ छ, तर बुटवलमा भ्यू छँदै छैन, कति राम्रो भ्यू केही छैन, केही घुम्ने ठाउँै छैन।
छैन साथीहरू, यतातिर त हावा चल्छ, अझ शङ्करनगरतिर त के को हावा चल्ने हो, चल्दैन गर्मी। तर शङ्करनगर कति गर्मी हुन्छ नि, हामीलाई यहाँ हुन्न फेरि, हाम्रो त रुममा पनि हावा चल्छ कि साथीहरू, ओरिजिन नेचुरल एसी खतरा हो नि त हामी फेरि जिन्दगीमा। त्यही हो। अनि मौसम के अरे उजाडै लाग्दो देख्न सक्नुहुन्छ, पुरै बन्जड झरे के, अब पुरै झर्छ नि होइन, पुरै त हरियो पात पतिङ्गरहरू झरेर नयाँ पालो। पहिला पहिला पढ्थ्यौँ हामीले के सामाजिकमा केमा अरे, ए नेपालीमा के पात पतिङ्गर झरेर नयाँ पालुवाहरूले कुन्नी के पलाउँछ नि त।
नेपालीमा पलाउँदैन।
अनि हामीले अर्को कुरा देखाउँछौँ, हामी मन्दिरमा चाहिँ यस्तो दामी फुल फुल्यो अनि साथीहरू, यस्तो दामी के कुरै नहुनु देख्न सक्नुहुन्छ मजाले। तर के हुन्छ यिनी भाइ बहिनीहरू जहिले यहीँ क्रिकेट खेलेर आउँछन्, कहिले ठोकिदिनु भन्ने टेन्सन, फेरि एउटा आफै सक्ने कि। अनि गाइज आजदेखि चाहिँ आइपिएल सुरु हुँदैछ, I'm so excited. अनि आज चाहिँ आरसिबीको म्याच हो गाइज, आरसिबी भर्सेस हैदराबाद। म यति एक्साइटेड छु, तर हार्न पनि सक्छ, धेरै एक्साइटेड हुन हुन्न। म चाहिँ साथीहरू आज चाहिँ पुरा मस्त हेर्ने, तर नेटै चल्दैन, अब टेन्सन हुन्छ। देख्न सक्नुहुन्छ म हजुरलाई यस्तो राम्रो नजारा देखाउँदैछु, अब हजुरहरू पागल हुनेछ कि त्यो नजारा देख। वाह, यस्तो हो कि यहाँ भुइँ हो होइन, अनि यहाँ माथि फुल छ, अलि ठिक्क ठाउँमा भएको भए पो फुलै फुलको बगैँचामा मेरी माया गराउनु हुन्थ्यो र।
के गर्नु, उहाँ फुल छ, यिनी त अझ यहाँ बिलाइहिन बिलाइहिन यिनी त अझै
यही
झार यस्तो यस्तो गर्न। ओ वा पातमा फुल जस्तो मान्छेले फुल झार्ने कोसिस गरेको फुल झार्छ।
मात्रै।
पातले फुल झार्न खोजेपछि फुल झर्छ र त्यसै जे गरे नि भयो कि नेपालमा कहाँ हुन्छ यो खोला। यस्तो खोला व्यवस्थित भयो गाई हेर्नु, टक्क पानी आउने बनाए सम्मार, किनकि अब बालेन आउँदैन त साथीहरू। बालेन प्रधानमन्त्री भएकोमा हामी सबैलाई बधाई छ, तिमीलाई पनि बधाई छ। अब चाहिँ मलाई लाज लाग्यो, घर आयो। ल ल बाई। हामी फेरि माथि जाँदैछौँ। हाम्रो औँठी यसको औँठी त ल्याइसकेँ न्यु रिङ। अनि हामी चाहिँ मेरो उही छ बनाइदिनु त बनाइदिनु भएको थियो, तर मोटो भएर रहेछ। अनि त्यही भएर फेरि जाँदैछौँ लिन। अनि तरकारी ल्याउनु सोचेँ, तर के ल्याउनु थाहा
के
मासु होइन,
थाहा थियो गाइजहरू, मलाई यहीँ त्यसको मुखबाट यहीँ आउँछ। कति नमिठो हो कि मलाई आएर कति नमिठो।
मासु कति दिन भयो थाहा तिमीलाई? कति दिन भयो? कति दिन भयो? गन एकचोटि कहिले खाएको याद छ? अनि के भन्ने हो त, हिजो ससेज खाएको भन्दैमा अनि त्यो ससेज र मासु फरक हुन्।
ल ल
मासु अर्को आहा कति राम्रो फुल रहेछ हौ घरमा।
अर्को तपाईँको होइन
यस्तो राम्रो लाग्छ कि मलाई यसरी फुल लगाएको घरमा, तर आफ्नो त घर पनि छैन, फुल पनि छैन, यहाँ रहेछ।
माथि पनि कति धेरै
साथीहरू यस्तै फुल लाउने मन छ घर बनाएर, तर त्यो सायद बाहिर पनि छ होला है।
छ। त्यो सुन्छ।
तिमीले घर बनाऊ, म फुल लाउँछु हुन्छ ल।
हुन्छ ल, कहाँ बनाउनु खै माटो खोल्न जाऊँ।
यही बनायो भने त के भयो, घर बनाउनु फुल लाउनलाई घर बनायो भने फेरि बस्न होइन नि।
फुल ओन्ली फुल।
अनि कुकुर बिरालो पाल्ने,
म कुकुर बिरालो भन्छु, कुकुरमा जर्मन सेफर्ड होइन, गोल्डन रिट्रिभर पाल्ने हो। बिरालो त जुन भए हुन्छ, मलाई स्ट्रे क्याट भन्नुहुन्छ, जुन भन्नुहुन्छ।
कुकुर बिरालो पाल्ने अनि छुट्याउँदा ठिक्क हुन्छ साथीहरू। साथीहरू अनि क्याम्प मासु लिइसकेको छौँ। अनि त्यसपछि के भन्छ अरे, हामी चाहिँ दादालाई आज आउँछौँ भन्ने थाहा छैन। अनि फोन पनि एक कल गर्नु भएन। कति बज्यो? 6 बज्न लाग्यो होला सायद। एकचोटि फोन गर्नु भने तिम्रो आउँछु कि आउनुहुन्छ नि, यसो तिम्रो यति बेलासम्म आएनौ, आउने होइन र केही थाहा छैन। सायद हुनुहुन्न जस्तो लाग्छ मलाई, होइन? हुन त हुनुहुन्छ होला, केटाकेटी पढाउनु पर्छ, तर थाहा भएन साथीहरू। अलि अगाडि आएर अब जान्छ, म हेर्दै जाऊँ है, भिडियो बनाउँदै जाऊँ, हुनुहुन्छ कि नै।
केटीहरू त मोबाइल देखेर यहीँ गर्छ नि, त्यस्तो भयो। केटीहरूले होइन, ठुलीले गर्छ।
अर्को बाउलाई त के कस्तो छु छुट्ने खानु क्या तिनीहरूले टिकट अपोजिट छु, यस्तो गर्छु साथीहरू, त्यही हो। अनि अन्त तारले त के, आहा वा, तर यो तार नभएको भए दामी भिडियो आउनु रहेछ यहाँ।
अनि त्यो मतलब भ्यू पनि होइन।
फुल यस्तरी के ठाडो बनाएर के यस्तरी साथीहरू नि त दामी देख्यो। हामी यस्तरी बाहिर निस्किनौँ कि हामी लास्टै अल्छी हो,
यस्तो त घर आउँछ
बाल मतलब छैन हामीलाई होइन त साथीहरू। हामी घर आइसक्यौँ। ल यता हेर्दै जाऊँ के हुन्छ साथीहरू। ल जाऊँ है त, दादा हुनुहुन्छ कि हुनु त हुनुहुन्छ होला, तर के गर्नुभयो भन्ने कुरा आउँछ। थाकिन्छ कि त्यति चोकबाट यहाँ आउँदा पनि थाकिन्छ। देख्न सक्नुहुन्छ चप्पल दीक्षा आइरहेछ क्या। खै त दीक्षा लल्लु
हुन्छ।
आएन अझै। लास्ट गर्नु भयो कि तपाईँलाई केही बाल मतलब होइन कि दादा, नानीहरू आउँछन् आउनु एक कल फोन गर्नु होइन।
जाऊ त्यसो भए
हिजो राखिदिएको त्यस्तो मिठो तरकारी आउनुभयो होइन रहेछ नि, लिएर जाऊँ जस्तो लागिरहेको त के
बिहान के खानुभयो? बिहान के खानुभयो त?
खानु सक्दै।
साथीहरू आरसिबीको म्याच सुरु भइसकेको छ साथीहरू। अनि यिनी चाहिँ हल्का पढन्दासको कन्ते विद्या पढन्ते विद्या हुन्, म चाहिँ यता आफ्नो काम गरिरहेकी छु। त्यही हो साथीहरू, हामी आयौँ। एन्टीलाइट पऱ्यो क्या यता, केही हुन्न बाल।
आयौँ, बस्यौँ, खाना पनि पकाएनौँ, यताबाट मोबाइल चलायौँ, ल्यापटप हेऱ्यौँ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू। अनि म्याच त हेर्नु पर्यो, छुटाउनु पुरै भएन। त्यही भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई एकदम धेरै हृदयदेखि धन्यवाद भन्दै आजको भिडियो यहीँ नै चाहन्छु म चाहिँ। बाई बाई साथीहरू। Don't forget like, comment, share, subscribe. Bye.